ल, हामीले चाहिँ एकाइ 7सम्म सकिसकेका छौँ है। एकाइ 7सम्म हामी सकिसकेका छौँ। एकाइ 8 रासायनिक प्रतिक्रिया, केमिकल रियाक्सन भन्ने हामी चाहिँ अब सुरु गर्न गइरहेको छौँ। कागज बाल्दा र दाउरा बाल्दा के हुन्छ त? कागज बाल्दा दाउरा बाल्दा चाहिँ हामीले देखेका छौँ है। बाल्दाखेरि के हुन्छ? कागज कहाँ हराउँछ हराउँछ होइन, त्यो खरानी अलिकति खरानी मात्रै बचेको हुन्छ त्यो है। भन्नाले त्यहाँ के भयो त यस्तो भन्दाखेरि त्यो कागज कागजै नै रहेन है, दाउरा दाउरा नै रहेन, खरानी बन्यो। के चिज भयो त्यहाँ भन्दाखेरि दाउरा कहाँ गयो त? त्यो खरानी बन्यो त त्यो खरानी त छुट्टै चिज हो होइन, दाउरा छुट्टै चिज दियो। वस्तु नै परिवर्तन हुने गरी है कुनै कार्य भयो भने त्यसलाई के भन्छ त? रासायनिक प्रतिक्रिया भन्छ है। रासायनिक प्रतिक्रिया भनेको त्यस्तो हो है। कुनै परिवर्तन आयो है, वस्तु नै परिवर्तन हुने कुनै परिवर्तन आयो भने त्यसलाई चाहिँ रासायनिक प्रतिक्रिया भन्छ है। र अरू कुनै प्रतिक्रिया जस्तै मैले आइसलाई है, बरफलाई आगो बालेर त्यसलाई पगालिदिएँ भने त्यो पानी बन्छ होइन। त्यहाँ पनि के आयो त? प्रतिक्रिया त भयो नि, त्यहाँ परिवर्तन त भयो नि त्यहाँ होइन। के भयो परिवर्तन भयो भन्दाखेरि बरफ थियो होइन, सोलिड थियो, ठोस थियो, के भयो? तरल भयो है। तर के भयो भन्दाखेरि जुन कुराको त्यो ठोस थियो त्यही कुराको त्यो तरल छ। वस्तु त परिवर्तन भएन नि, वस्तु भन पदार्थको परिवर्तन त भएन। जे पदार्थ छ ठोसमा त्यही पदार्थ के छ त? तरलमा छ। तर यहाँ के भयो भन्दाखेरि दाउरा एउटा के थियो? पदार्थ थियो, एउटा छुट्टै किसिमको भनौँ न होइन। त्यो तत्त्वलाई होइन आगो बालिदिएपछि त्यो के भयो त? अर्कै कुरा बन्यो है। यसरी वस्तु नै परिवर्तन है, त्यसमा भएको पदार्थ नै परिवर्तन हुने गरी कुनै परिवर्तन भयो भने त्यसलाई रासायनिक प्रतिक्रिया भनिन्छ है, रासायनिक परिवर्तन भनिन्छ। रासायनिक परिवर्तन भन्नाले केमिकल चेन्ज, केमिकल चेन्ज भनिन्छ त्यसलाई, ठिक छ। केमिकल चेन्ज त्यो भनेको पदार्थमा नै परिवर्तन हुने गरी हुने प्रतिक्रियालाई केमिकल चेन्ज भनिन्छ। फिजिकल चेन्ज भनेको के हो त? बरफ पग्लिएको अथवा पानी बाफ भएर उडेर गएको त्यस्तो परिवर्तनलाई के भन्छ त? फिजिकल चेन्ज भन्छ, ठिक छ। त्यसमा के हुँदैन त भन्दाखेरि जुन कुराको त्यो तरल थियो त्यही कुराको के भयो त? त्यो बाफ भयो। जुन कुराको त्यो ठोस थियो त्यही कुराको त्यो तरल भयो है। त्यसमा पदार्थमा कुनै पनि परिवर्तन भएको छैन, जस्ट उसको चाहिँ देखाउ, त्यसको चाहिँ केमा परिवर्तन, रूपमा मात्रै परिवर्तन आएको छ है। ठोसबाट तरल रूपान्तरण मात्रै भएको छ है, रूपमा मात्रै परिवर्तन भएको छ। त्यसकारण त्यसलाई के भनिन्छ त? फिजिकल चेन्ज भनिन्छ। भने केमिकल चेन्ज भनेको के हो त भन्दाखेरि वस्तु पदार्थमै परिवर्तन आउनेलाई केमिकल चेन्ज भनिन्छ। जस्तै यो आगो बाल्दाखेरि जुन प्रतिक्रिया हुन्छ त्यो के प्रतिक्रिया के परिवर्तन भयो त? त्यो केमिकल चेन्ज भयो, त्यो रासायनिक परिवर्तन भयो। दाउरा बाल्दा जुन भयो त्यो के भयो त? रासायनिक भयो है, केमिकल भयो, ठिक छ। अब जस्तै मैले खाना खान्छु, त्यो खाना बदलेर केमा बदलियो त्यो है? खाना बदलेर त्यो केमा जान्छ त भन्दाखेरि भोलि बिहान त निस्किन्छ। त के भयो त? त्यसको पदार्थमै के भयो त? परिवर्तन आयो है। यसरी पदार्थमै परिवर्तन हुनेलाई केमिकल चेन्ज अथवा रासायनिक परिवर्तन भनिन्छ। र रासायनिक त्यो प्रतिक्रियालाई जुन चाहिँ भयो त्यो प्रतिक्रियालाई रासायनिक प्रतिक्रिया भनिन्छ है। अब हेरौँ त यहाँ के लेखेको छ त? मट्टीतेल बाल्दा धुवाको मुस्लो निस्किन्छ। यस्तो परिवर्तन हुँदा एक प्रकारको पदार्थ अर्को प्रकारमा के हुन्छ त? परिवर्तन हुन्छ। यस्तो परिवर्तनलाई के भनिन्छ? यसो किन भएको होला? केही बेर ध्यान दिएर सोच्नुहोस् त भनेर आग्रह गरेको छ, ठिक छ। अब सोच्नु पर्यो। प्रकृतिमा पाइने पदार्थहरूमा कि त भौतिक परिवर्तन हुन्छ कि त रासायनिक परिवर्तन हुन्छ। जस्तै मैले भने है, फिजिकल चेन्ज कि त केमिकल चेन्ज, ठिक छ। रासायनिक परिवर्तन हुँदा एक प्रकारको पदार्थ अर्को प्रकारको पदार्थ बन्न पुग्छ है।
रासायनिक परिवर्तन हुने प्रक्रियालाई रासायनिक प्रतिक्रियाको रूपमा व्यक्त गरिन्छ है। यसबारे हामीले कक्षा 9 मा नै अध्ययन गरिसकेका रहेछौँ है। यस पाठमा भने हामी विभिन्न प्रकारका रासायनिक प्रतिक्रियाहरू, रासायनिक प्रतिक्रियामा प्रभाव पर्ने तत्त्वहरू र रासायनिक समीकरण जस्ता विषयमा थप अध्ययन गर्नेछौँ है। भनेपछि हामी यसमा चाहिँ जे जे भनेको छ त्यही त्यही कुरा मात्रै अध्ययन गर्नेछौँ, ठिक छ। ल, रासायनिक प्रतिक्रिया भनेको के हो थाहा भइसक्यो, यहीँ लेखिएको छ है। रासायनिक परिवर्तन हुँदा प्रतिक्रियारत पदार्थ रियाक्टेन्ट्स है, जुन चाहिँ रासायनिक प्रतिक्रियामा भाग लिन्छ है, हरूको अणुमा रहेको बन्ड, बन्ड भनेको एक अर्कालाई जुन बलले छोपेका हुन्छन्, बन्ड भनेको एक अर्कालाई छोप्नु हो है। एउटा अणु अर्को अणुलाई के गरेर छोपेर बसेको हुन्छ है। एउटा अणु हुन्छ, त्यो अणुले अर्को अणुलाई के गरेको हुन्छ त यसरी छोपेर बसेको हुन्छ, ठिक छ। त्यस्तै यस्तै छोपी छोपी के हुन्छ त मलिकुल मलिकुल बसेका हुन्छन्, ठिक छ, यसरी, ठिक छ। यसलाई नै के भन्छ त बन्ड भन्छ। जुन बलले एकअर्कालाई छोपे हन् त्यो के हो त बन्ड हो। ए यो अणु र यो अणुमा के छ त बन्ड छ, बन्ड, ठिक छ। ल, ताप चाप है रहेको बन्ड, अणुमा रहेको बन्ड, ताप, ताप भनेको के छ त यसभित्र ताप छ कि छैन? हुन्छ नि ताप, हैन, ठिक छ। ल, चाप उत्प्रेरक आदिका कारण टुट्न जान्छ है। भन्नाले यसमा ताप दियो भने है, चाप दियो, प्रेसर दियो है, उत्प्रेरक आदिका कारण यिनीहरू के जान्छ त टुट्न जान्छ। बन्ड चाहिँ के जान्छ टुट्न जान्छ। यो टुक्रिएर चाहिँ यसरी सिङ्गो सिङ्गो हुन्छ यसरी है। यत्तिकै टुक्रिँदैन, फेरि यसलाई ततायो मजाले भने यो हल्लिन खोज्छ यसरी। तताउँदाखेरि के हुन्छ त हल्लिन खोज्छ यसरी, गति पाउँछ यसले, ठिक छ। त्यो हामीले भौतिकशास्त्रमा त पढिसकेका छौँ, ताप बन्ने चाप, ताप बन्ने उसमा हैन। भनेपछि टुक्रिन जान्छन् क्या, यसरी छुट्टिन जान्छन् यी कारणहरूले गर्दाखेरि, ठिक छ। प्रतिक्रियारत पदार्थहरूको परमाणु र अणुहरू बीच साटफेर सङ्गठन वा विघटन भई नयाँ उत्पादित पदार्थ है, जो नयाँ उत्पादन हुन्छ त्यसलाई प्रोडक्ट्स भन्छ फेरि है, बन्छ, के भन्छ त नयाँ बन्छ के, ठिक छ। अब यो यसबाट टुक्रियो, अब चाहिँ त्यो अरूसित चप्क्यो भने त्यो छुट्टै अर्कै खालको उसँग चप्क्यो भने चाहिँ अर्कै खाले बन्छ के। जस्तै यो चाहिँ एउटा तत्त्वको परमाणु हो है, अणु हो। यो चाहिँ के हो त एउटा तत्त्वको हो, यो चाहिँ अर्को तत्त्वको हो। मानौँ कि यो हाइड्रोजनको र यो क्लोरिनको हो मानौँ है। अब टुक्रियो, यो हाइड्रोजन यता भयो, क्लोरिन यता भयो, ठिक छ। त्यसमा HCl मात्रै नरहेर है सोडियम र OH, अक्सिजन हाइड्रोजन यसरी पनि के रहेछ त त्यसमा, त्यो भाँडोमा, जुन भाँडोमा हामीले यो HCl भन्ने लिएको छौँ त्यही भाँडोमा चाहिँ यसरी यो पनि छन् भने के हुन जान्छ त भन्दाखेरि यो चाहिँ यससित चप्किन जान्छ है। यसरी Na र Cl। अब के भयो त भन्दाखेरि पहिला HCl थियो हैन, अब के भयो त NaCl भयो, अर्को पदार्थ भयो कि बनेन है। यो त अर्कै पदार्थ हो, NaCl को अणु छ, दुईटा अणु बनेर बनेको छ हैन। एउटा चाहिँ सोडियमवाला अणु छ, एउटा चाहिँ क्लोरिनवाला अणु छ हैन। त यसरी चाहिँ पदार्थ नै के भयो फेरिन गयो, ठिक छ। यस्तो प्रक्रियालाई रासायनिक प्रक्रिया, केमिकल रियाक्सन भनिन्छ, ठिक छ। रासायनिक प्रतिक्रियालाई सूत्र समीकरणद्वारा व्यक्त गरिन्छ। अब रासायनिक प्रतिक्रियालाई कसरी व्यक्त गरिन्छ त भन्दाखेरि यसरी व्यक्त गरिन्छ। जस्तै यो भयो, यो भयो, यो भयो है। के भनेको यसले भन्दाखेरि पोटासियमले क्लोरिनसँग मिसाउँदाखेरि यसरी के बन्यो त अर्कै चिज बन्यो, KCl भन्ने बन्यो, ठिक छ। यसरी दुईटालाई मिसाउँदाखेरि पोटासियम भनेको धातु हो, क्लोरिन भनेको एउटा ग्यास हो है। दुईटालाई मिसाउँदाखेरि के बन्यो त यो बन्यो, ठिक छ। केसिएल यो चाहिँ एउटा नुन हो है। केसिएल भनेको के हो त? एउटा नुन हो। एनएसिएल जस्तो जुन हामीले नुन खान्छौँ त्यस्तै एउटा के हो त? नुन हो। सेतो सेतो होला, कस्तो कलरको होला है, ठिक छ। यसरी बन्यो। यसलाई के भन्छ त? इक्वेसन भन्छ है, केमिकल इक्वेसन भन्छ यस्तोलाई, ठिक छ। यस्तो समीकरणद्वारा बताइन्छ के, व्यक्त गरिन्छ के। रासायनिक प्रतिक्रियामा संलग्न र उत्पादित पदार्थहरूको सङ्केत तथा सूत्रहरूद्वारा प्रतिनिधित्व गर्ने तरिकालाई रासायनिक समीकरण केमिकल इक्वेसन भनिन्छ है। के के चाहिँ संलग्न भएका छन् हैन, कुन कुन चाहिँ रसायनहरू संलग्न भएका छन् र उत्पादन के भएको छ, यसरी चाहिँ देखाउनेलाई यो संलग्न भएर यो चिज बनेको छ भन्ने कुरा देखाउनलाई के भनिन्छ त? केमिकल इक्वेसन अर्थात् रासायनिक समीकरण भनिन्छ। सोध्ने गर्छ है। रासायनिक प्रतिक्रियाका किसिमहरू कस्तो छन् त? टाइप्स अफ केमिकल रिएक्सन हेरौँ त यहाँ। प्रतिक्रियारत पदार्थहरू रासायनिक परिवर्तन भई उत्पादित पदार्थ बन्ने प्रक्रियाका आधारमा रासायनिक प्रतिक्रियालाई विभिन्न किसिममा विभाजन गरिएको छ है। रासायनिक प्रतिक्रियालाई के गरिएको छ त? विभिन्न किसिममा विभाजन गरिएको छ। रासायनिक प्रतिक्रियाका केही महत्त्वपूर्ण प्रकारका तल चर्चा गरिएको छ है। के के को आधारमा गरिएको छ त भन्दाखेरि पदार्थ बन्ने प्रक्रियाका आधारमा है। उत्पादित पदार्थ कस्तो खालको उत्पादन भएको छ है। जस्तै यो दुईटा मिसिएर एउटा पदार्थ बनेको छ भनेपछि यो संयोजन भयो, दुईटालाई जोड्यो यसले, ठिक छ। कहिलेकाहीँ के हुन्छ, एउटाबाट चाहिँ टुक्रेर दुईवटा बनेको हुन्छ, यसलाई के भनिन्छ त? विभाजन। संयोजन भनेको दुईवटाबाट एउटा संयोग हुने हैन, विभाजन भनेको एउटाबाट दुईवटा टुक्रिने, विभाजन हुने, डिभाइड हुने, त्यसलाई डिकम्पोजिसन भन्छ, विभाजन भन्छ। त्यस्तै अरू खालको पनि हुन्छ विस्थापन हैन, यो चाहिँ यता जाने, यो चाहिँ यता निस्किने। हेर त यहाँको हाइड्रोजन चाहिँ यता छुट्टै निस्क्यो, यो पोटासियम चाहिँ यो क्लोरिनसित चप्केर बस्यो। जस्ट के भयो त? हाइड्रोजनलाई त्यसले पोटासियमले के गरिदियो त? रिप्लेस गरिदियो, ठिक छ। अब हेरौँ त, सुरुदेखि जाउँ हामी, लाइन बाई लाइन जानुपर्छ हामी, ठिक छ। संयोजन प्रतिक्रिया हेरौँ त, दुई वा दुईभन्दा बढी प्रतिक्रियारत पदार्थ मिली एउटा मात्र उत्पादित पदार्थ बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ है। बुझ्न त हामी बुझिसकेका छौँ हैन। उदाहरणका लागि तल दिइएका रासायनिक प्रतिक्रिया समीकरण हेरौँ है। पोटासियम र क्लोरिन, क्लोरिन भन्ने बित्तिकै सिएल मात्रै लिने होइन, कहिले पनि क्लोरिन एक्लै बस्न सक्दैन, त्यो चाहिँ मैले पहिला पनि भनिसकेँ। क्लोरिन एक्लै यसरी बस्न सक्दैन। क्लोरिन भन्ने बित्तिकै के हुनुपर्छ, यो आफैसित, आफ्नै आफ्नो एटमसित, आफ्नै अणुसित के गरेको हुन्छ त? यो चप्केर बसेको हुन्छ यसरी है। एउटा अणु दुईटा अणु भएर एउटा के बनेको हुन्छ त? मोलिकुल बनेको हुन्छ र यसरी बसेको हुन्छ, ठिक छ। अब त्यस्तै सोडियम र अक्सिजन हेरौँ त। सोडियम र अक्सिजन, अक्सिजन पनि त्यही हो, एक्लै हुँदैन अक्सिजन, ग्यास हो यिनीहरू है। आफ्नै अणुसित के गरेको हुन्छ त? चप्केर एउटा मोलिकुल बनेर बसेको हुन्छ, ठिक छ। के भन्छ त? सोडियम अक्साइड भन्छ, Na2O, ठिक छ। अब यो कसरी गर्ने भन्दाखेरि एउटा तरिका त यो पनि छ, के के पदार्थ बन्छ भनेर। जस्तै हेरौँ, पोटासियमको संयोग कति हो त भन्दाखेरि 1 हो कि होइन, संयोजात के भन्छ त्यसलाई है। क्लोरिनको के हो? 1 हो, ठिक छ। यो चाहिँ यता जान्छ, यो चाहिँ यता जान्छ र केसिएल बन्यो के, बुझिन्छ। जस्तै हाइड्रोजन र अक्सिजनको हेरौँ त, यसको 2 हो, यसको 1 हो, ठिक छ। यसलाई के चाहियो त? दुईवटा इलेक्ट्रोन चाहियो। एउटा हाइड्रोजनले एउटा इलेक्ट्रोन दियो, अर्को अझै एउटा हाइड्रोजनले के दिन्छ? अझै एउटा इलेक्ट्रोन यसलाई दिन्छ। भनेपछि अक्सिजनसित के हुन्छ त? एउटा हाइड्रोजन यताबाट आएर चप्केर बसेको हुन्छ, यताबाट आएर यता हाइड्रोजन चप्केर बसेको हुन्छ, ठिक छ। अब हेरौँ त यहाँ अक्सिजनको के हुन्छ त? एउटा दुईवटा हाइड्रोजनको यसरी एउटा बन्ड होइन, बन्ड, एउटा दुईवटा यसरी बन्ड होइन, बन्ड। हाइड्रोजनको कति भयो? हाइड्रोजन यिनीहरूले के गरेको हुन्छ त भन्दाखेरि कसैले कसैलाई दिएको हुँदैन है। के गरेको हुन्छ त? साझेदारी गरेको हुन्छ यिनीहरूले इलेक्ट्रोनलाई है। हाइड्रोजनको कति भयो? दुईवटा भयो, ठिक छ, डुप्लेटमा आयो। यसको पनि के भयो? दुईवटा भयो, डुप्लेटमा आयो, ठिक छ। अक्सिजनको कति भयो त? 1 2 3 4 5 6 7 8 भयो कि भएन अक्सिजनको? यसरी अक्सिजनको कतिवटा भयो त? 8वटा भयो। यसरी सबैले चाहिँ आफ्नो के गरेको हुन्छ त? अक्टेट पनि पुरा गरेको हुन्छ, डुप्लेट पनि पुरा गरेको हुन्छ, साझेदारीद्वारा भयो यो चाहिँ, ठिक छ। यसरी चाहिँ भयो। त्यही भएर एउटा अक्सिजनको लागि कतिवटा हाइड्रोजन चाहिन्छ भने यसरी हामीले पत्ता लगाउन सकिन्छ है। एउटा हाइड्रोजनको संयोजनात्मक हेर्ने, अक्सिजनको संयोजना यो हेर्ने होइन, त्यसपछि यो यता पठाउने, यो यता पठाउने होइन, H2O भयो। यसरी सजिलो भयो, ठिक छ। अब हेरौँ त यहाँ एल्युमिनियम र नाइट्रोजन है, एल्युमिनियम र नाइट्रोजन गरेर के भन्नु, एल्युमिनियम नाइट्रोजन। लास्टमा चाहिँ के गर्नुपर्ने हुन्छ त? हामीलाई ब्यालेन्स गर्नुपर्ने पनि हुन्छ। जस्तै यहाँ कतिवटा अणु छन् क्लोरिनको? दुईवटा अणु छन् क्लोरिनको है। भनेपछि यहाँ एउटा क्लोरिन हुँदाखेरि दुई राखेपछि के भयो त? दुईवटा क्लोरिन भयो कि भएन? यहाँनिर भयो कि भएन? दुईवटा क्लोरिन भयो नि होइन। त्यस्तै पोटासियम हेरौँ त यहाँ है, पोटासियमको अगाडि मैले केही पनि लेखेको छैन अहिले। क्लोरिन के छ? दुईवटा छ, ठिक छ। यसरी केसिएल भयो, ठिक छ। पोटासियम र क्लोरिनको एक एक छ, यसरी जायो, यसरी गयो, केसिएल बन्छ, ठिक छ। क्लोरिन कतिवटा छ? दुईवटा छ भनेपछि यहाँ दुई राख्दाखेरि के भयो त? क्लोरिन दुईवटा भयो होइन। पोटासियम पनि के भयो त? सँगसँगै दुईवटा भयो। त्यही भएर पोटासियमको अगाडि के राख्नु पर्यो त? दुई राख्नु पर्यो। पोटासियमको अगाडि के राख्नु पर्यो? दुई राख्नु यसरी पर्यो, ठिक छ। यसरी चाहिँ बुझ्नु पर्यो है। अब हेरौँ त यहाँ यसरी चाहिँ गरिन्छ। अब चारवटा नाइट्रोजन यहाँ किन राख्यो भन्दाखेरि चारवटा नाइट्रोजन है, यहाँ के बनाउँ त? Na2O भनौँ होइन। सोडियम यसरी है, सोडियम हेरौँ त यहाँ सोडियम होइन र अक्सिजन, यो दुईवटा भयो, यो एक भयो यसको है। ब्यालेन्सी हेर्ने के भयो त? Na2O भयो, ठिक छ। Na2O भयो, ठिक छ। अक्सिजन कति छ? दुईवटा छ भनेपछि मैले के राख्नु पर्यो यहाँ? दुई राख्नु पर्यो कि परेन यहाँ अक्सिजनको लागि? अक्सिजन दुई राखे पछाडि दुईवटा अक्सिजन भयो, ठिक छ। भनेपछि सोडियम कति हुनु पर्यो त? चारवटा हुनु पर्यो कि परेन? दुई दुना चार भनेपछि सोडियमको अगाडि चार राख्नु पर्यो। यसरी चाहिँ ब्यालेन्स गर्नुपर्छ है, बराबरी गर्नुपर्छ, ठिक छ। अब हेरौँ त, अब यसलाई अलिकति मेटाउँ है। अब हेरौँ त सोडियम र क्लोरिन, यहाँ सोडियम छ, यो क्लोरिन NaCl भन्छ, यो नुन हो, सोडियम क्लोराइड है, हामीले खाने नुन हो। नाइट्रोजन र हाइड्रोजन, हाइड्रोजन नाइट्रोजन, यसरी चाहिँ एमोनिया बन्छ। एमोनिया बन्नको लागि एकदमै ठुलो के दिनुपर्छ त? चाप दिनुपर्छ, यत्तिकै बन्दैन है। यो पनि के हो त? ग्यास हो। यो पनि के हो त? ग्यास हो। दुईवटा ग्यास चाहिँ झ्याप्प के हुँदैन त भन्दाखेरि मिसिँदैन के, छुट्टा छुट्टै हुन्छ है। त्यसपछि यस जोडले चाप दिनुपर्छ र तापक्रम दिनुपर्छ। यो दुईवटा के हुन्छ त? रासायनिक प्रतिक्रियामा जान्छ र यसरी जान्छ। यसरी जाँदाखेरि चाहिँ यसको के हुन्छ त भन्दाखेरि भोल्युम घटेको हुन्छ है, किनभने भोल्युम चाहिँ के हुन्छ? घटेको हुन्छ, ठिक छ। यो के भयो भन्दाखेरि तिनवटा चाहिँ यसको के भयो? तिनवटा चाहिँ यसको भोल्युम भयो, आयतन भयो है। 3 गुणा चाहिँ आयतन भयो, यो 1 गुणा आयतन भयो, 4 गुणा आयतन भयो है, ठिक छ। 4 भी यसको आयतन भयो। यसको आयतन कति हुन्छ त? 2 भी हुन्छ। भोल्युम के भएको हुन्छ त? घटेको हुन्छ है। आयतन के भएको हुन्छ त? घटेको हुन्छ, ठिक छ। यसरी पनि बुझ्नु पर्यो, सबै कुरा जान्नु पर्यो। आइरन र अक्सिजन हेरौँ त, यहाँ आइरन र अक्सिजन के भएको छ त? फेरिक अक्साइड भनेको छ, फेरिक अक्साइड Fe2O3। अब विभाजन प्रतिक्रिया हेरौँ त। विभाजन प्रतिक्रियामा के कस्तो छ त? एउटाबाट चाहिँ दुईटामा टुक्रेको छ यसरी है। ताप, चाप र अन्य कारणले एउटा मात्र प्रतिक्रियारत पदार्थ है, एउटा मात्रै हुनु पर्यो, फेरि यहाँ एउटा मात्रै प्रतिक्रियारत पदार्थ हुनु पर्यो। त्यो चाहिँ विभाजन भई दुई वा दुईभन्दा बढी उत्पादित पदार्थ बन्ने रासायनिक प्रतिक्रियालाई विभाजन प्रतिक्रिया भनिन्छ। उदाहरणका लागि हेरौँ त, यहाँ के छ त? पानी टुक्रेर हाइड्रोजन र अक्सिजन। यो सामान्य तरिकाले चाहिँ यो हुँदैन है। पानीलाई चाहिँ हाइड्रोजन र अक्सिजन बनाउन सकिँदैन है। यसको लागि पनि केही कुरा गर्नुपर्छ त्यहाँ है, यहाँ कुरा चाहिन्छ। जस्तै यसलाई पानीलाई तताएर पनि हामीले हाइड्रोजन र अक्सिजन यसरी छुट्याउन सकिँदैन है। पानीलाई ततायो भने के हुन्छ त त्यो भन्दाखेरि त्यो बाफ बन्छ, तर पानी नै रहिरहन्छ, H2O नै रहिरहन्छ त्यो, ठिक छ। तताएर पनि गर्न सकिँदैन। यसलाई के गरेर गर्नुपर्छ त भन्दाखेरि यसलाई चाहिँ करेन्ट पास गर्नुपर्छ है। यसलाई चाहिँ करेन्ट पास गरेर hydrogen oxygen electrolysis of water भन्छ है, इलेक्ट्रोलाइसिस अफ वाटर भन्छ है। करेन्ट पास गरेर यसमा, ठिक छ, यसलाई चाहिँ छुट्याउने गरिन्छ। जस्तै हाइड्रोजन H plus र OH माइनस के गरिन्छ त वाटरको के हो त H2O को H plus र OH माइनस हो कि होइन? हो नि। पानी त H plus र OH माइनस हो। यसरी टुक्रियो भने यसलाई टुक्राउने काम के गरिन्छ त विद्युतद्वारा गरिन्छ। विद्युत पठाएर पानीमै पठाइदिने, पानीमै झोसिदिने, ठिक छ। यसरी गरिन्छ हैन। अब यसलाई चाहिँ अर्कोतिर तानिन्छ, इलेक्ट्रोडतिर तानिन्छ यसलाई हैन। दुईटा के हुन्छ त इलेक्ट्रोड र क्याथोड के हुन्छ, दुईटा टर्मिनल हुन्छ, ठिक छ। क्याथोडतिर भनेको नेगेटिभ टर्मिनल हो, यसलाई चाहिँ H प्लसले उतातिर तानिन्छ, यसलाई चाहिँ यतातिर तानिन्छ हैन, यो यतातिर तानिन्छ। त्यसपछि के भयो त यसलाई यताबाट चाहिँ अक्सिजन निकालिन्छ, उताबाट चाहिँ के निकालिन्छ, हाइड्रोजन ग्यास निकालिन्छ। यो एउटा तरिका छ एउटा है। ल हेरौँ यसको एमोनियम हाइड्रोक्साइड। एमोनियम हाइड्रोक्साइड चाहिँ एमोनिया र पानीमा चाहिँ यसरी टुक्रिएको छ। अहिले चाहिँ हामी डिकम्पोजिसन मात्रै बुझौँ। हाइड्रोजन पेरोक्साइड H2O2लाई हाइड्रोजन पेरोक्साइड भन्छ है। अब यहाँबाट पनि हेर्दै जाने कसलाई के भनिँदो रहेछ भनेर है। एमोनियम हाइड्रोक्साइड यसलाई चाहिँ NH4 देख्ने बित्तिकै के भन्ने त एमोनियम भन्ने। एमोनियम, यो रेडिकलहरू पढ्नुपर्ने हुन्छ है। NH4लाई के भन्छ त एमोनियम भन्छ। अब यो रेडिकलहरू म लेखिदिन्छु है, यसलाई एमोनियम भन्छ, ठिक छ। त्यस्तै हाइड्रोक्साइडलाई यसलाई हाइड्रोक्साइड भन्छ, ठिक छ। एमोनियम हाइड्रोक्साइड यो दुईटा मिस्यो भने यसको एउटा छ, यसको एउटा छ भनेपछि के भयो त NH4OH भयो, ठिक छ। यसरी हुन्छ। NH4 कसरी भयो भन्दाखेरि नाइट्रोजनको कतिवटा हुनुपर्ने, तिनवटा हुनुपर्ने संयोग हैन। तिनवटा हाइड्रोजन आयो भने चाहिँ के भयो त यो NH, तिनवटा हाइड्रोजन आयो भने NH3 0 भयो। अझै एउटा हाइड्रोजन आयो भने H plus आयो भने के हुन्छ त एउटा +1 आउँछ, ठिक छ। त्यसरी NH4 plus हुन्छ अझै एउटा हाइड्रोजन भयो भने। यसरी चाहिँ एमोनियम बनेको हुन्छ, ठिक छ। अब यसलाई चाहिँ यहाँ छोडौँ अलिकति। एमोनियम हाइड्रोक्साइडबाट के बनाइएको छ त यहाँ एमोनिया र पानी बनाइएको छ, टुक्राइएको छ। त्यस्तै हाइड्रोजन पेरोक्साइडबाट पानी र अक्सिजन है, पानी र अक्सिजन यहाँ उ गरिएको छ। क्याल्सियम कार्बोनेट CaCO3 है, क्याल्सियम कार्बोनेट यो चक सेतो सेतो चक जुन छ त्यो पनि के हो त क्याल्सियम कार्बोनेट हो है। हामीले पहिला पहिला कालो कालो बोर्डमा चाहिँ चकले पढाउनुहुन्थ्यो नि, हो त्यो चकमेट्टी भनेको के हो त क्याल्सियम कार्बोनेट हो। कुरा बुझिन्छ? ल अब हेरौँ त क्याल्सियम अक्साइड भनेको CaO, calcium oxide र कार्बन डाइअक्साइड। CaO भनेको के हो त भन्दाखेरि यो पनि सेतो सेतो त्यस्तै क्याल्सियमको अक्साइड हो है। यसलाई चाहिँ पानीमा मिसायो भने चाहिँ यसलाई चुना भन्छ क्या, CaOलाई, क्याल्सियम अक्साइडलाई है चुना भन्छ, सेतो सेतो हुन्छ। यसलाई पानीमा मिसायो भने दुध जस्तो बन्छ है, सेतो सेतो पदार्थ दुध जस्तो बन्छ, जसलाई के भन्छ त मिल्क अफ लाइम भन्छ। यसको बारेमा चाहिँ 11 कक्षामा चाहिँ राम्रोसित पढ्छ है, कसरी बनाइन्छ, कसरी के गरिन्छ है। अलिअलि चाहिँ हामी बुझ्दै जाउँ यो के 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 कुराहरू हुन् भनेर। पोटासियम क्लोरेट, पोटासियम क्लोरेट भनेको KClO3। यहाँबाट के बुझिहाल्ने भन्दाखेरि के को एउटा भयो, ClO3 को एउटा माइनस भयो, के को एउटा प्लस भयो, यसरी पनि बुझ्न सकिन्छ, ठिक छ। क्याल्सियमको के हो त दुईटा हो, प्लस प्लस हैन, किनभने क्याल्सियम हामीलाई थाहा छ दुईटा हो हैन। त्यसपछि CO3 को पनि के भयो त दुईटा माइनस भयो हैन। यसरी यिनी कुराहरू पनि बुझ्दै जाने, बिस्तारै बिस्तारै बुझ्दै जान्छ हामी। यसरी चाहिँ के भयो त दुईटामा टुक्रियो, KCl plus 3O2, यसलाई भन्छ पोटासियम क्लोराइड।
क्लोरेट भनेको के हो त? अक्सिजन, क्लोरिनमा अक्सिजन भयो भने क्लोरेट भन्छ त्यसलाई है। क्लोराइट पनि हुन्छ एउटा, क्लोराइट IT है। र ड भएको चाहिँ एउटा मात्रै क्लोरिन हो, क्लोराइड ड भएको ड है। ट भएको चाहिँ के हो त? अक्सिजन पनि भएको, ठिक छ। अक्सिजन पनि भयो भने के हुन्छ त? ट हुन्छ त्यो। क्लोरेट भनेपछि तिनवटा अक्सिजन छ, आइटिई आइट भनौँ, क्लोराइट भनौँ भने ClO2 भनेको, ठिक छ। एक मात्रामा अक्सिजन कम भएको। यसरी चाहिँ बुझ्नु पर्यो क्या, यसरी चाहिँ। अब अलिकति यो यिनीहरू के सोधिदिन्छ भन्दाखेरि यहाँ है, परीक्षामा के सोध्छ भन्दाखेरि विभाजन प्रतिक्रिया भनेको के हो, उदाहरणसहित लेख्नुहोस् भनेर भन्छ। त एउटा उदाहरण त जान्नु पऱ्यो कि परेन, हैन? विभाजन प्रतिक्रिया भनेको यो हो, एउटा त दुईटा, कमसेकम दुईटा त जान्नु पर्यो, ठिक छ। दुईटा इक्जाम्पल चाहिँ जान्नु पर्यो, यो एउटा इक्जाम्पल र एउटा इक्जाम्पल, दुईटा इक्जाम्पल जान्नु पर्यो। सबैको दुईटा उदाहरण चाहिँ जान्नु पर्यो है। संयोजनात्मक प्रतिक्रिया भनेको के हो, दुईटा उदाहरण चाहिँ लेख्नुहोस्। यस्तै खाले प्रश्न सोध्छ त्यो है परीक्षामा, यस्तै खाले प्रश्न सोध्छ। मजाले दुई दुईटा के जान्नु पर्यो त, उदाहरण चाहिँ जान्नु पर्यो, ठिक छ। विस्थापन प्रतिक्रिया, विस्थापन प्रतिक्रिया रासायनिक प्रतिक्रिया हुँदा एउटा प्रतिक्रियारत पदार्थको परमाणु र रेडिकललाई, कसलाई रेडिकल भन्छ त? रेडिकल भनेको यिनीहरू हो, आयन भएकोलाई रेडिकल भन्छ है। यो भनेको के हो? रेडिकल हो, ठिक छ। यो Ca+ plus radical हो, ठिक छ। यिनीहरूलाई रेडिकल भन्छ। टुक्रिएपछि जस्तै CaCO3लाई मैले टुक्र्याएँ भने त्यो चाहिँ क्याल्सियमको दुईटा इलेक्ट्रोन यसैले लिएर जान्छ है, CO3ले नै लिएर जान्छ। यो कार्बन र अक्सिजन फेरि टुक्राउन मिल्दैन फेरि है। यो टुक्रिँदाखेरि यो दुईटामा टुक्रिन्छ, क्याल्सियम र CO3मै है। सी छुट्टै, ओ तिनवटा ओ छुट्टै छुट्टै टुक्रिँदैन कहिले पनि है, ठिक छ। सजिलैसँग टुक्रिने भनेको के हो त? सिए सजिलैसँग टुक्रिन्छ र CO3 एकै ठाउँमा हुन्छ, एक मुष्ट हुन्छ CO3 है। र CO3ले के लगिदिएको हुन्छ त? यसको दुईटा इलेक्ट्रोन आफूले लगिदिएको हुन्छ है। र यसरी टुक्रिँदाखेरि यसको दुईटा इलेक्ट्रोन लगिदिएको हुन्छ भने यसमा चाहिँ Ca+ plus भयो, यो CO3 minus, यसलाई नै के भन्छ त? रेडिकल भन्छ, ठिक छ। ल अब हामी अगाडि जाऊँ। अर्को प्रतिक्रियारत पदार्थको परमाणु र रेडिकललाई विस्थापन गरी नयाँ उत्पादित पदार्थहरू बन्ने प्रतिक्रियालाई विस्थापन प्रतिक्रिया भनिन्छ है। उदाहरण चाहिँ दिएको छ यहाँ, जस्तै हेरौँ त यहाँ पोटासियम के भयो त? के भयो, ठिक छ। पोटासियम के भयो त? के भयो है। अब HCl के छ त भन्नाले HCl छ, HCl लाई हामीले यसरी टुक्राएर लेखौँ त, लेख्नलाई टुक्राएर लेखौँ, ठिक छ। अब के गरिदिन्छ भन्दाखेरि पोटासियमले के गरिदिन्छ त? यसरी यसलाई लगेर दिन्छ, यससित गएर चप्किन खोज्छ, KCl भयो है। यदि KCl भयो भने है त्यो इलेक्ट्रोन कसलाई जान्छ त? हाइड्रोजनले लिएर जान्छ यसरी है, हाइड्रोजन लिएर जान्छ, अर्को हाइड्रोजन, यसरी दुईवटा हाइड्रोजन यसरी मिलेर H2 बनिदिन्छ फेरि, ठिक छ। यसरी चाहिँ बन्छ, ठिक छ। यसरी चाहिँ H2 बन्छ। भन्नाले के भयो त? यसको एले चाहिँ यसलाई यहाँ गएर बस्यो कि आफू चाहिँ यससित गएर बस्यो के, यसको ठाउँमा चाहिँ गएर बस्यो, त्यसलाई चाहिँ के भन्नु त भन्दाखेरि विस्थापन गर्यो क्या त्यसलाई। ल धेरै अब बुझाउनु पर्दैन यसमा। क्याल्सियम र सल्फ्युरिक अम्ल है, क्याल्सियम र सल्फ्युरिक अम्ल। क्याल्सियम चाहिँ के हुन्छ? धातुहरू चाहिँ एक्लै बस्न सक्छन् है, धातुहरू चाहिँ जस्तै धातु धातु भएर बस्न सक्छन्, जस्तै क्याल्सियम क्याल्सियम होइन, क्याल्सियम क्याल्सियम यसरी यिनीहरू त धातु हुन्, यसरी बस्छन् है। यिनीहरू ग्यास हुन्, क्लोरिन अक्सिजन, जस्तै यो O2, ओ मात्रै लेख्न पाइँदैन, तर Ca मात्रै लेख्न पाइएछ नि यहाँ, सोडियम यसरी Na लेख्न पाइएछ नि, ओ मात्रै लेख्न पाइँदैन, O2 लेख्नु पर्यो। H मात्रै लेख्न पाइँदैन, H2 लेख्नु पर्यो, किनभने प्रकृतिमा H मात्रै पाइँदैन, त्यही भएर H2 लेख्नु पर्यो। O मात्रै पाइँदैन, O2 लेख्नु पर्यो। ओ हामीले पाइने भनेको के हो त? O2 हो, अक्सिजन हो। यिनीहरू कसरी बसेका हुन्छन्? एउटा र यसरी दुईवटा दुईवटा यसरी छुट्टा छुट्टै हुन्छन्, दुईवटा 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 दुई दुईवटा गरेर यसरी हुन्छन् यिनीहरू मलिकुल मलिकुल भएर। तर क्याल्सियम के हो त? एउटा फलामको जस्तो टुक्रा हो, एउटा मेटल हो, धातु हो। यिनीहरू यसरी हुन्छन्, सबै अणुहरू यसरी चाहिँ एउटा बनाएर बसेको हुन्छन् यसरी है। त्यही भएर यिनीहरूलाई हामीले के लेख्न पाइयो त? सिए भनेर लेख्न पाइयो हैन, सोडियम लेख्न पाइयो, सबै धातुहरू यसरी लेख्न पाइयो। तर यो ग्यासहरूलाई हैन, अक्सिजन भयो, टाढा टाढा हुन्छन् यिनीहरू, दुई दुईवटा गरेर यसरी टाढा टाढा हुन्छन् हैन, यसरी हुन्छ क्या। यो कुरा नि बुझ्नु पर्यो है। सबै कुराहरू केमिस्ट्रीमा अब सिक्दै गइन्छ बिस्तारै बिस्तारै, धेरै कुराहरू सिक्न बाँकी छ। अहिले हामी के सिकौँ त? विस्थापन प्रतिक्रिया, डिस्प्लेसमेन्ट। अब यहाँ के डिस्प्लेस भयो भन्दाखेरि H2 को ठाउँमा के गयो त? CaSO4 गयो, Ca गयो, H2 के भयो त? बाहिर विस्थापन भयो, ठिक छ। ल, सोडियम क्लोराइड र सिल्भर नाइट्रेट, सोडियम क्लोराइड छ, सिल्भर नाइट्रेट छ। अब के गर्यो त? Na चाहिँ यता गयो, सोडियम चाहिँ यता गयो, सिल्भर चाहिँ यता आयो, भनेपछि के बन्यो त? NaNO3 AgCl बन्यो, ठिक छ। आम्ल क्षार प्रतिक्रिया, आम्ल र क्षार बीच हुने प्रतिक्रियालाई आम्ल क्षार प्रतिक्रिया भनिन्छ, ठिक छ। आम्ल र क्षार एक आपसमा मिसिएपछि यिनीहरू बीच रासायनिक प्रतिक्रिया भई नयाँ पदार्थहरू बन्छन्। जस्तै मैले एउटा भाँडोमा अम्ल लिएँ, एउटा भाँडोमा क्षार लिएँ है। अम्ल भनेको अमिलो वस्तु जेसुकै हुनसक्छ, त्यो चुक सुक जेसुकै हुनसक्छ। क्षार भनेको के हो भन्दाखेरि कुनै एउटा धातुको अक्साइडलाई क्षार भन्छ क्या है। त्यो चाहिँ अब चुना भयो, चुना लिगम मजाले हैन। चुना के हो त? क्षार हो त्यो। चुना थाहा छ, सेतो सेतो पाउडर है, चुना हो। त्यो चुना लिन पर्यो र अमिलो केही केही कुरा लिन पर्यो, चुकसुक लिन पर्यो। तिन दुइटालाई मिसाउँदाखेरि के हुन्छ त हेर्न पर्यो। भन्दाखेरि न अमिलो लाग्छ न हामीलाई ऊ लाग्छ, किन नुन बनिसकेको हुन्छ त्यो है, छुट्टै अरू वस्तु बनिसकेको। यदि हामीलाई अमिलो लाग्छ भने के भन्नु थियौँ त? यसमा अझै अम्ल चाहिँ छ है भनेर भन्नु पर्यो है। अम्ल दुवै मिसायो भने न अमिलो लाग्छ न क्षारवाला टेस्ट आउँछ है, स्वादले पनि पत्ता लाग्न सक्छ। ल, यसरी अम्ल र क्षारबीच रासायनिक प्रतिक्रिया भई लवण र पानी बन्ने क्रियालाई अम्ल क्षार प्रतिक्रिया भनिन्छ है। के के बन्ने रहेछ त? लवण र पानी है। अम्ल क्षार प्रतिक्रियाका क्रममा अम्लको अम्लीयपन र क्षारको क्षारीयपनता हट्न गई तटस्थ पदार्थहरू बन्छ है। न अमिलो हुन्छ न क्षारीयपन हुन्छ, ठिक छ। क्षारीयपन भनेको ऊ हुने के, तितो तितो हुने, त्यस्तो खालको स्वाद हुन्छ के क्षारीयपन भनेको, ठिक छ। करैला हुन्छ नि, करैला कस्तो हुन्छ? अमिलो हुन्छ त्यो? हुँदैन, क्षार हुन्छ त्यसमा, ठिक छ। त्यसैले यस प्रकारको प्रतिक्रियाहरूलाई निराकरण प्रतिक्रिया भनिन्छ। न्युट्रलाइजेसन भनेको है, उसले चाहिँ उसको अम्लीयपनलाई निराकरण गर्यो, उसले चाहिँ उसको क्षारीयपनलाई निराकरण गर्यो, ठिक छ। यसरी हुन्छ। अम्ल क्षार प्रतिक्रिया केही उदाहरणहरू तल दिइएका छ। सोडियम हाइड्रोक्साइड, हाइड्रोक्लोरिक अम्ल, यो चाहिँ क्षार हो, यो चाहिँ अम्ल हो। के बन्यो त? यो नुन बन्यो, यो चाहिँ हामीले खाने नुन हो, सोडियम क्लोराइड र पानी बन्यो है। सोडियम हाइड्रोक्साइड र HCl हामीले पानीमा मिसाउँदाखेरि हाम्रो चाहिँ यो नुन र पानी बन्दैन। वास्तवमा के बन्छ भन्दाखेरि जुन पानी हुन्छ त्यो पानीमै के हुन्छ त? यसरी सोडियम प्लस हुन्छ र क्लोरिन माइनस हुन्छ। किनभने नुन छुट्टै पानी छुट्टै हुँदैन। नुन किनभने नुन चाहिँ पानीमा घुल्ने गर्छ। यो घुल्ने भएको कारणले गर्दाखेरि यो चाहिँ के हुँदैन त भन्दाखेरि नुन छुट्टै पानी छुट्टै हुँदैन है, किनभने पानीमा नुन घुल्ने गर्छ है। अब चाहिँ मैले H2O मा नुन मिसाइदिएँ भने, NaCl मिसाइदिएँ भने NaOH plus HCl बन्छ त भन्दाखेरि बन्दैन है। यो के हुन्छ त? घुल्छ, यसमा पानीमा घुल्छ, Na plus Cl minus बन्छ, पानीभित्रै हुन्छ त्यो, ठिक छ। यो NaOH पनि बन्दैन, HCl पनि बन्दैन, बुझिन्छ? त्यो कुरा चाहिँ बुझ्नु पर्यो है, यो कुरा चाहिँ बुझ्नु पर्यो यसरी है। भनेपछि पानीमा नुन मिसायो भने हामीलाई अमिलो लाग्छ त? लाग्दैन। भनेपछि HCl बनेको छैन भनेर बुझ्नु पर्यो है। अमिलो नत्र भने NaOH र HCl बन्ने भए छुट्टा छुट्टै हामीलाई अमिलो पनि लाग्थ्यो, क्षारीय पनि लाग्थ्यो, ठिक छ। तर यो अमिलो र क्षारमा चाहिँ परिवर्तन हुँदैन पानीमा नुन मिसाउँदाखेरि, ठिक छ। ल, पोटासियम हाइड्रोक्साइड र नाइट्रिक अम्ल KOH र HNO3, यो चाहिँ क्षार हो, यो चाहिँ अम्ल हो। के भन्छ त? नुन र पानी भन्छ, पोटासियम नाइट्रेट र पानी। यो सबैलाई के भन्छ त? लवण भन्छ है। नुन नुन भनिरहेको छु, लवण भन्छ, साल्ट भन्छ है, साल्ट अङ्ग्रेजीमा भन्नुपर्दा साल्ट भन्छ, साल्ट, SALT salt भनेको नुन नै हो फेरि, ठिक छ। ल, अब हेरौँ त अर्को के छ त? Calcium oxide CaO plus hydrochloric अम्ल मिसाउँदाखेरि के हो त? क्याल्सियम क्लोराइड प्लस वाटर, ठिक छ। यसरी फेरस अक्साइड प्लस सल्फ्युरिक अम्ल, फेरस अक्साइड प्लस सल्फ्युरिक अम्ल FeSO4 plus H2O, सबैमा के छ त? H2O H2 H2O छ है। त्यो अनुसार चाहिँ गर्नु पर्यो। यहाँ चाहिँ CaCl2 हुन्छ भनेर कसरी थाहा हुन्छ यो है? CaCl2 हुन्छ भनेर कसरी थाहा हुन्छ भन्दाखेरि हामीलाई चाहिँ जहिलेसुकै के बुझ्नुपर्छ भन्दाखेरि है, जस्तै अक्सिजनको दुई दुई हुन्छ भन्ने कुरा कसरी थाहा हुन्छ? एउटा अक्सिजनले दुईवटा हाइड्रोजन लिने गर्छ, त्यही भएर चाहिँ हामीलाई थाहा हुन्छ कि अक्सिजनको दुई छ भनेर है। हाइड्रोजनको एक हुन्छ है, ठिकै छ। हाइड्रोजनको एक मानेर चाहिँ हामीले गर्ने गर्छौँ, ठिक छ। अब हेरौँ त यहाँ क्लोरिनको, यहाँ हेरौँ त HCl छ भनेपछि के हुनु पर्यो? हाइड्रोजनको एक हो भनेपछि क्लोरिनको एक हुनु पर्यो, ठिक छ। अक्सिजनको के आयो त यहाँबाट? दुई आयो कि आएन? अक्सिजनको दुई छ भने क्याल्सियमको पनि के हुनु पर्यो? दुई हुनु पर्यो। भनेपछि क्याल्सियमको दुई छ, क्लोरिनको एउटा छ, क्याल्सियमको दुई छ, क्लोरिनको एक छ भनेपछि दुई यता गयो, एक यता गयो, के बन्यो त? CaCl2 बन्यो। यसरी चाहिँ गर्नु पर्यो। त्यस्तै यहाँ FeSO4 FeOमा है, Fe अक्सिजनको जहिलेसुकै दुई माने पनि भइहाल्यो है। भनेपछि अक्सिजनको दुई छ भने Fe यसको पनि दुई हुन पर्यो। दुई दुई भयो भने के हुन्छ त? दुई दुई काटियो, FeO हुन्छ। त्यस्तै H2SO4, SO4को के हुन्छ? दुईवटा माइनस हुन्छ। हाइड्रोजनको के भयो? दुईवटा प्लस भयो, दुईवटा हाइड्रोजन भएको भएर है, दुईवटा हाइड्रोजन त्यसपछि एउटा चाहिँ प्लस साइन गर्नु पर्यो, यसरी गर्नु पर्यो, ठिक छ। यसरी मेटाइदिए पनि भयो यसलाई। अब हेरौँ त, दुई चाहिँ यता गयो, एक चाहिँ यता गयो भनेपछि H2SO4 भयो। यसरी आयो कि आएन? आयो। भनेपछि के गर्नु पर्यो? SO4मा Fe थप्नु पर्यो। SO4मा कति छ? दुई छ, दुईवटा माइनस। एफईमा के छ त? एफईमा दुईवटा प्लस छ, किनभने अक्सिजनमा के हुन्छ? माइनस हुन्छ। एफईमा के हुनु पर्यो? प्लस हुनु पर्यो होइन। त्यो अनुसार के भयो त? दुई दुई काटिन गयो, दुई दुई त काटियो, भनेपछि के भयो त? FeSO4 भयो। यसको दुईवटा प्लस, यसको दुईवटा माइनस, ठिक छ। यसरी FeSO4 H2O, ठिक छ। यसरी गर्नु पर्यो। रासायनिक प्रतिक्रियामा प्रभाव पर्ने तत्त्वहरू, फ्याक्टर्स एफेक्टिङ केमिकल रियाक्सन, के केले प्रभाव पार्दछ त? एउटा त तापक्रम भयो है, अरू अरू पनि छन्। अब हेरौँ, यहाँ पढ्दै जाउँ। रासायनिक प्रतिक्रिया फरक फरक दरमा हुन्छ, दर चाहिँ फरक फरक हुन्छ है। कुनै चाँडो चाहिँ रासायनिक प्रतिक्रिया भइहाल्छ छिटो छिटो, कुनै चाहिँ समय लाग्छ। जस्तै दुधलाई के हुन्छ त? दुध कति कति टाइम लाग्छ त्यसलाई दही बन्नको लागि? बिस्तारै हुन्छ नि, हो त्यो बिस्तारै हुन्छ। तर त्यो पनि के भइरहेछ त? रासायनिक प्रतिक्रिया भइरहेछ कि भइरहेको छैन? दुध भनेको छुट्टै हो, दही भनेको छुट्टै हो होइन। भनेपछि दुधबाट दही बन्नलाई त जुन रासायनिक प्रतिक्रिया भइरहेछ त्यो के भइरहेछ त? बिस्तारै भइरहेछ गतिमा है। तर मैले चाहिँ यदि चाहिँ एउटा चाहिँ अम्ल र एउटा चाहिँ के अरे क्षार ल्याएर चाहिँ मिसाइदियो भने के हुन्छ त? तुरुन्तै बनिहाल्छ होइन। भनेपछि कुनै चाहिँ छिटो हुन्छ, कुनै चाहिँ ढिलो हुन्छ, फरक फरकको फरक फरक दर हुन्छ, ठिक छ। कुनै पदार्थहरू बिचको प्रतिक्रिया तीव्र गतिमा हुन्छ भने अन्य पदार्थहरू बिचको रासायनिक प्रतिक्रिया मन्द गतिमा हुने गर्छ है। प्रतिक्रियारत पदार्थहरू सम्पर्कमा आएमा मात्र पनि केही रासायनिक प्रतिक्रिया हुन जान्छ है। भने केही प्रतिक्रियाका लागि ताप, चाप, उत्प्रेरक आदि जस्ता अन्य अवस्थाहरूको अवस्थामा पर्छ है। उत्प्रेरक भनेको के हो भन्दाखेरि क्याटलिस्ट हो है। यसले के काम गर्छ भन्दाखेरि यसको बारेमा चाहिँ है प्लस टूमा अलिकति पढ्छ, प्लस टूमा पनि पढ्दैन, सिधै ब्याचलरमा गएपछि पढ्छ है। 2 वर्ष चाहिँ प्लस टू पढेर पनि ब्याचलरमा गयो भने बल्ल चाहिँ यो उत्प्रेरकको बारेमा पढ्छ, कसरी काम गर्छ भनेर। उत्प्रेरक भनेको के हो भन्दाखेरि प्रेरित गर्ने के, रियाक्ट गर्नको लागि। दुईवटा चिज चाहिँ यसरी चाहिँ मिसाउँदाखेरि नमिसिने, तर त्यो तेस्रो चिज हालिदिँदाखेरि है, जस्तै मैले मानौँ है, मानौँ अहिलेको लागि मानौँ सिएओ, यहाँ कहाँ छ उत्प्रेरक, कहाँ छ उत्प्रेरक, यहाँ छ है, ठिक छ है। यो चाहिँ के भएको छ भन्दाखेरि टुक्रेर यसरी बनेको छ। आफै टुक्रिन्छ त? केही नगरी टुक्रिन्छ? टुक्रिँदैन। यसमा चाहिँ MnO2 हालेपछि के हुन्छ त? बल्ल टुक्रिन्छ। तर यो MnO2 चाहिँ यसमा भाग लिएको छ त? MnO2 आफू भाग लिँदैन भन्नाले आफू चाहिँ के बन्दैन, आफू चाहिँ यसरी यो पदार्थमा आउँदैन। यिनीहरू जुन चाहिँ प्रोडक्ट हुन्छ है त्यसमा चाहिँ आउँदैन है। उत्पादन भएको उत्पादकमा आफू चाहिँ आउँदैन है। एमएन यहाँ छ कहीँ देखेका छौँ, यहाँ एमएन छैन है। अक्सिजन भनेको यहीँ भएको अक्सिजन हो, ठिक छ। यहाँ भएको केही पनि हुँदैन, यो आफू केही पनि हुँदैन हैन। यो मात्रै के भइदिन्छ त? रासायनिक प्रतिक्रिया हुन्छ, आफू चाहिँ जस्ताको तस्तै रहिरहन्छ, ठिक छ। अलिकति बिग्रिए पनि फेरि लास्टमा चाहिँ अन्त्यमा गएर चाहिँ बनिहाल्छ, MnO2 नै बनिहाल्छ आफ्नो है। सुरुमा जति हालेको थियो MnO2, अन्त्यमा त्यति नै MnO2 नै रहिरहन्छ, ठिक छ। आफू चाहिँ अलिकति पनि परिवर्तन हुँदैन। त्यसलाई के भनिन्छ भन्दाखेरि उत्प्रेरक भनिन्छ, ठिक छ। उसले चाहिँ प्रेरणा गर्ने काम गर्छ, यो आफै हुँदैन है। जस्तै यो H2O2 चाहिँ आफै चाहिँ टुक्रिएर पानी र अक्सिजनमा बन्दैन, तर यो हालेपछि के बन्यो त? बन्यो। भनेपछि रासायनिक प्रतिक्रियामा यसले मद्दत पुर्यायो कि पुर्याएन? हो, यिनीहरूले के गर्छ त? मद्दत पुर्याउने काम गर्छ, तर आफू चाहिँ भाग लिँदैन नि। फेरि MnO2 यहाँ उत्पादनमा हेरौँ त है, उत्पादन भएकोमा MnO2 छ कहीँ? Mn भन्ने चिज छ कहीँ? छैन। अक्सिजन भन्ने चिज छ, त्यो अक्सिजन कहाँबाट आएको? यहाँबाट आएको है, यहाँबाट आएको। ल, उत्प्रेरक भन्ने कुरा पनि बुझ्यौँ है। अब हेरौँ त यहाँ के लेखेको छ अरू। यहाँ हामी रासायनिक प्रतिक्रियाको दर घटबढ गराउने तत्त्वहरूको विषयमा अध्ययन गर्दैछौँ है। कसले चाहिँ घटाउँछ, कसले चाहिँ बढाउँछ। दर घटाउने पनि हुन्छन् है, दर बढाउने पनि हुन्छन् है। तत्त्वहरू हुन्छन्, फ्याक्टर्सलाई तत्त्व भन्छौँ हामी। रासायनिक प्रतिक्रियाको दरमा प्रभाव पार्ने तत्त्वहरू निम्नअनुसार छन्। तापक्रम, तापक्रमले के गर्छ त? रसायन चाहिँ कसै कसैको लागि बढाउन पनि सक्छ, घटाउन पनि सक्छ। तर हेरौँ अब यहाँ सामान्यतया प्रतिक्रियारत पदार्थको तापक्रम वृद्धि गर्दा रासायनिक प्रतिक्रियाको दर पनि बढ्छ है। सामान्यतयामा फेरि है के गर्छ भन्दाखेरि तापक्रम बढाउँदाखेरि रासायनिक प्रतिक्रिया बढ्ने गर्छ। तापक्रम घटाएमा रासायनिक प्रतिक्रियाको दर पनि घट्छ। तापक्रम वृद्धि गर्न प्रतिक्रियारत पदार्थलाई उपयुक्त ढङ्गले तताउने गरिन्छ हैन। प्रतिक्रियारत पदार्थको तापक्रम वृद्धि गर्दै जाँदा तिनीहरूका अणुहरू बढी चालायमान हुन जान्छन् है। अणुहरू के हुन्छन् त? अणुहरूले गतिशक्ति पाउँछन् है, कम्पन हुन थाल्छ अणुहरूमा है, तिनीहरूको चाल शक्ति बढी हुन्छ है, हल्लिन थाल्छन् मजाले। त्यस कारणले गर्दाखेरि टुक्रिन्छन् मजाले, सजिलै टुक्रिन्छन्, सजिलै चाहिँ अर्कोसँग चप्किन जान्छन् है। यसरी चाहिँ उ गर्छ। अणु टुक्रिने र पुनः संयोजन हुने काम छिटो छिटो हुन्छ। यसरी तापक्रम बढ्दा रासायनिक प्रतिक्रियाको दर बढ्छ है। र प्रश्न कसरी सोधिन्छ भन्दाखेरि तापक्रमले कसरी भन्दाखेरि रासायनिक प्रतिक्रियामा प्रभाव पार्छ भनेर यसरी यस्तो खाले प्रश्न सोधिन्छ। र एउटा चाहिँ के लेख भन्दाखेरि एउटा चाहिँ उदाहरण देऊ भनेर पनि भन्छ। उदाहरण पनि त दिनु पर्यो नि। भनेपछि तापबाट चाहिँ उदाहरण के हुन्छ भन्दाखेरि तापको उदाहरण छैन यहाँ, हुनुपर्ने हो यहाँ, ठिक छ। ल अहिले म भेटाएँ भने लेखिदिन्छु यहाँ। क्रियाकलाप 8.1 के भनेछ? यो सामग्री हार्ड ग्लास बिकर लिनु पर्यो, ओदन लिन पर्यो, वायर गज लिन पर्यो, स्पिरिट ल्याम्प लिन पर्यो, थर्मोमिटर लिन पर्यो, ग्लास रड लिन पर्यो है। आवश्यक रसायन पोटासियम थायोसल्फेट लिन पर्यो है, फिक्का सल्फ्युरिक एसिड लिन पर्यो, पानी लिन पर्यो, पोटासियम परम्याङ्गनेट लिन पर्यो, को घोल लिन पर्यो, अक्सिजन एसिड लिन पर्यो। अब यो त भेटिँदैन है, ल्याबै भयो भने चाहिँ गरे पार मात्रै हो है। अब यो त कहाँ घर हुन्छ, घर त हुँदैन यस्तो कुराहरू, ल्याब गरे मात्रै हो। ल्याबमा चाहिँ यस्तो कुराहरू किनेर हुन्छ। अब 10 कक्षामा त कस्तो ल्याब, 10 कक्षामा त ल्याब हुँदैन, कसै कसैको होला तर ल्याब गराउँदैनन् है। यस्तो केमिस्ट्रीको ल्याब भनेर हुँदैन, रसायनशास्त्रको ल्याब भनेर हुँदैन है। 11 कक्षामा गएपछि चाहिँ अलि राम्रो खाले क्याम्पसमा चाहिँ पढ्यो भने चाहिँ यस्तो खालको ल्याब गराउँछ है। ल हेरौँ त यहाँ विधि। सर्वप्रथम दुईवटा बिकरमा के लिन पर्यो, अक्जालिक एसिडको क्रिस्टल राख्नुहोस् है, अक्जालिक एसिडको क्रिस्टल राख्नु पर्यो। प्रत्येक बिकरमा 10 ml जति फिक्का सल्फ्युरिक एसिड थप्नुहोस्। अब दुई बिकरमा करिब 5 ml potassium परम्याङ्गनेटको घोल राख्नुहोस्। दुवै बिकरका घोलहरूलाई केही बेर ग्लास रडले चलाउनुहोस्, अवलोकन गर्नुहोस्। दुवै बिकरमा घोलहरू गुलाफी रङका देखिन्छन् है। अब एउटा बिकरको मिश्रणलाई स्पिरिट ल्याम्पको सहायताले करिब 60देखि 80 डिग्री सेल्सियससम्म तताउनुहोस्। कुन बिकरको घोलको रङ छिटो हराउँछ अवलोकन गर्नुहोस् है। एउटालाई चाहिँ नतताउने, अर्कोलाई चाहिँ तताउने है। रङ हराउनु भनेको के हो भन्दाखेरि त्यहाँ के को रङ हो भन्दाखेरि जुन पदार्थ चाहिँ बनेको छ त्यहाँ है, त्यो पदार्थको रङ हो। रङ हराउनु भनेको के हो, त्यो पदार्थ नरही अर्को पदार्थ बन्दाखेरि अब त्यो पदार्थ नै रहेन भने त त्यसको रङ पनि हुँदैन है। पदार्थको रङ हुन्छ। जस्तै एउटा भाँडोमा चाहिँ एउटा पदार्थ हुँदाखेरि त्यसको त्यो रङ छ है। अब चाहिँ मैले चाहिँ यो तताइदिएपछि, जस्तै यो मैले तताइदिएँ है, त्यो पदार्थमा के भयो त भन्दाखेरि अर्को पदार्थ बन्यो के है। रासायनिक प्रतिक्रिया गरेर अर्को पदार्थ बन्यो। अर्को पदार्थ बनेपछि त अर्को पदार्थको रङ हुन्छ हैन। एउटा पदार्थ हुँदाखेरि एउटा पदार्थको रङ भयो, अर्को पदार्थ परिवर्तन भएपछि त रङ पनि परिवर्तन हुनु पर्यो। त यसर्थ के बुझ्न सकिन्छ भन्दाखेरि रङ परिवर्तन भयो भने है, यसमा चाहिँ के बुझ्न सकिन्छ त भन्दाखेरि अर्को पदार्थ बन्यो कि भनेर बुझ्न सकिन्छ है। रासायनिक प्रतिक्रिया भयो कि भनेर बुझ्न सकिन्छ। भनेको मतलब छिटो रङ हराउँछ भन्नुको मतलब के भयो त, छिटो रासायनिक प्रतिक्रिया भयो है। यो के कारणले भयो भन्दाखेरि 60देखि 80 डिग्री सेन्टिग्रेड तताउँदाखेरि भयो छिटो चाहिँ। अवलोकन, सुरुमा दुवै घोलमा रङ गुलाफी थियो, तताएको बिकरको घोलको रङ छिटो हराएर गयो है, तर नतताएको बिकरको घोलको गुलाफी रङ धेरै बेरपछि मात्रै हराएर गयो। यो गुलाफी रङ चाहिँ यसको हो है, यो पोटासियम परमाङ्गनेटको हो। कुरा बुझिन्छ? यो यसको रङ चाहिँ गुलाफी हुन्छ। यसलाई चाहिँ यससित के गर्न भनेको छ भन्दाखेरि रासायनिक प्रतिक्रिया गराउन भनेको छ अक्जालिक एसिडलाई, अक्जालिक एसिडसँग है। यस्तो खाले हुन्छ क्या अक्जालिक एसिड HCOOH कस्तो हुन्छ, यस्तो खाले हुन्छ क्या, यस्तो खाले, यस्तै खाले हुन्छ है। अब यहाँ छोडौँ यो कुराहरूलाई। निष्कर्ष, तापक्रम वृद्धि गर्दा अक्जालिक एसिड, पोटासियम परम्याङ्गनेट र सल्फ्युरिक एसिड बीचको रासायनिक प्रतिक्रियाको दर पनि बढ्यो। निष्कर्ष के आयो त? तापक्रम बढाउँदाखेरि रासायनिक प्रतिक्रिया बढ्यो भनेर निष्कर्ष आयो। यसरी चाहिँ प्रेसर, चाप, ग्यासहरू बीचको रासायनिक प्रतिक्रिया प्रतिक्रियारत अवस्थाको चापमा निर्भर गर्दछ है। यो चाहिँ ग्यासहरूमा, धेरैजसो चाहिँ ग्यासहरूमा यो कुरालाई ख्याल गर्ने है। ग्यासहरूमा, ग्यास भनेको थाहा छ नि के हो? हो, तिनीहरूमा रासायनिक प्रतिक्रिया गराउँदाखेरि हो यो चापको चाहिँ एकदमै रोल हुन्छ क्या, त्यसमा निर्भर हुन्छ त्यो, ठिक छ। सामान्यतया ग्यासको चाप वृद्धि हुँदा रासायनिक प्रतिक्रियाको दर पनि के हुन्छ त? क्रमश बढ्दै जान्छ है। चाप बढ्दै गयो भने त्यो चाहिँ रासायनिक प्रतिक्रिया नै बढ्छ। बढी चाप भएको अवस्थामा रासायनिक प्रतिक्रिया छिटो हुन्छ। कतिपय ग्यासहरू बिचको रासायनिक प्रतिक्रिया उच्च चापमा मात्र सम्भव हुन्छ। जस्तै यो दुईटालाई यत्तिकै मिसायो भने एमोनिया बन्दैन है। नाइट्रोजन र हाइड्रोजन यत्तिकै मिक्स गरिदियो भने है, मिश्रण गरिदियो भने एमोनिया बन्दैन। तर मिश्रण गरेपछि चाप दियो भने है, चाप दियो भने बल्ल एमोनिया बन्छ। किनभने चाप दिँदाखेरि के हुन्छ त? आयतन घट्छ, भोल्युम घट्छ है। यसको भोल्युम के छ त? यसको भोल्युम भी छ भने यसको भोल्युम के हुन्छ त? 3 गुणा भोल्युम हुन्छ। किनभनेदेखि ग्यासको चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि ग्यासको के हुन्छ भन्दाखेरि अणुको कारणले, अणुको आयतनको कारणले गर्दाखेरि ग्यासको आयतन होइन है। किनभने अणुहरू के हुन्छ त? धेरै पर पर हुन्छ है। यसको आयतनको कारणले गर्दाखेरि है, अणु मानौँ कि यो अणुको के हो त? आयतन हो, भोल्युम हो है। यसमा अणुको आयतन मैले सबै जोडेँ भने यसको आयतन, यसको आयतन, यसको आयतन, यसको आयतन, यसको आयतन सबै जोड्यो भने के हुन्छ त? यो सबै ग्यासको आयतनको के हुन्छ त? एकदमै नगण्य हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहे जे जसको अणु होस्, चाहे त्यो नाइट्रोजनको अणु होस्, चाहे त्यो हाइड्रोजनको अणु होस्, के हुन्छ त? हामीलाई मतलब हुँदैन है। यदि बराबर सङ्ख्यामा नाइट्रोजनको अणु र हाइड्रोजनको अणु बराबर सङ्ख्यामा छ भने नाइट्रोजनको के हुन्छ? जति आयतन हुन्छ हाइड्रोजनको पनि के हुन्छ त? त्यति नै आयतन हुन्छ। भोल्युम चाहिँ के हुन्छ? बराबर हुन्छ है, यदि बराबर सङ्ख्या छ भने। ठिक छ, बराबर सङ्ख्या, तापक्रम पनि बराबर र चाप पनि बराबर छ भने मात्र है। तापक्रम, चाप र सङ्ख्या चाहिँ बराबर छ भने उनीहरूको आयतन पनि के हुन्छ त? बराबर हुन्छ। ठिक छ, हामीलाई मतलब हुँदैन कि त्यो चाहिँ के को अणु हो, नाइट्रोजनको अणु हो अथवा हाइड्रोजनको अणु हो, त्यसै त हामीलाई मतलब हुँदैन, किनभने त्यसको आकारले त यसमा चाहिँ परिवर्तन ल्याउन सक्दैन है। यो पुरै ग्यासको आयतनमा परिवर्तन ल्याउन सक्दैन, किनभने एकदमै टाढा टाढा हुन्छन् है, एकदमै टाढा टाढा हुन्छन्, त्यही भएर। ठिक छ, भनेपछि नाइट्रोजनको अब यहाँ हेरौँ, यहाँ है, यहाँ हेरौँ त के भनेको छ। यहाँ एउटा नाइट्रोजनलाई कतिवटा हाइड्रोजन चाहिँदो रहेछ त? एउटा नाइट्रोजन है, यो नाइट्रोजनको के हो त? मोलिक्युल हो एउटा, यसलाई चाहिँ यो नाइट्रोजनको मोलिक्युल हो, यसरी नाइट्रोजन छ। ठिक छ, यो नाइट्रोजनलाई, एउटा नाइट्रोजनलाई कतिवटा चाहिँदो रहेछ? तिनवटा हाइड्रोजन चाहिँदो रहेछ है। तिनवटा के चाहिँदो रहेछ त? हाइड्रोजन चाहिँदो रहेछ। यसरी हाइड्रोजन कतिवटा चाहिँदो रहेछ? तिनवटा हाइड्रोजन चाहिँदो रहेछ। एउटा नाइट्रोजनलाई तिनवटा हाइड्रोजन यसरी चाहिँदो रहेछ, के बन्नको लागि? एमोनिया बन्नको लागि है। यसरी यतिवटा मिस्यो भने एउटा, दुईटा, तिनवटा, चारवटा, यसरी चारवटा मिस्यो भने बल्ल कतिवटा बन्छ त? दुईवटा एमोनिया बन्छ है। एउटा चाहिँ नाइट्रोजन, तिनवटा चाहिँ हाइड्रोजन, तिनवटा हाइड्रोजन, एउटा चाहिँ नाइट्रोजन गरेर है यसरी चाहिँ बनेको हुन्छ। यसलाई चाहिँ यसरी नबनाएर यसरी बनाऊ, एउटा चाहिँ नाइट्रोजन बिचमा, त्यसपछि चाहिँ तिनवटा हाइड्रोजन सानो सानो यता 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 है। यसरी चाहिँ एमोनिया बनेको हुन्छ। कतिवटा भन्दाखेरि तिनवटा एमोनिया बन्छन्। यसलाई चाहिँ यसरी दुईवटा एमोनिया बन्छ है। यसरी चाहिँ कालो गरौँ, बुझ्नलाई सजिलो हुन्छ। ठिक छ, ल एउटा, दुईटा, तिनवटा, एउटा, दुईटा, तिनवटा है। यसरी है। कतिवटा सङ्ख्याबाट कतिवटा सङ्ख्या बन्यो? 1, 2, 3, 4, चारवटा सङ्ख्याबाट जम्मा दुईवटा सङ्ख्या बनेको छ है। तिनवटा चाहिँ हाइड्रोजनको सङ्ख्या, दुईवटा नाइट्रोजनको, ए एउटा चाहिँ नाइट्रोजनको सङ्ख्या कतिवटा बनेको छ? जम्मा दुईवटा सङ्ख्या बनेको छ है। भनेपछि जुन चाहिँ यो के छ त भन्दाखेरि यो नाइट्रोजन छ, त्यसको मानौँ भोल्युम कति छ त भन्दाखेरि भी छ भने, यसको आयतन भी छ भने हाइड्रोजनको कति हुने भयो त? थ्री भी हुने भएको भएन है। सङ्ख्या 3 गुणा छ हाइड्रोजनको, सङ्ख्या 3 गुणा छ भने है नाइट्रोजनको भन्दा हाइड्रोजनको सङ्ख्या के छ? 3 गुणा छ, 3 गुणा चाहिन्छ। त्यस कारणले गर्दाखेरि आयतन पनि के लिनु पर्यो? त्यो ग्यासको 3 भोल्युम लिनु पर्यो। एक भोल्युमसँग 3 बराबर भोल्युम, त्यो आयतनको 3 बराबर भोल्युम, 3 गुणा भोल्युम चाहिँ के गर्नु पर्यो त? रियाक्ट गर्नु पर्यो, रासायनिक प्रतिक्रिया गराउनु पर्यो है। गराउँदाखेरि कति निस्केको छ त भन्दाखेरि 2 बराबर भोल्युम निस्केको छ, किनभने यहाँ सङ्ख्या के छ त? 2 छ नि है। एमोनियाको सङ्ख्या कति छ त? 2 छ, भनेपछि त्यसको भोल्युम पनि के हुने भयो त? 2 भी भोल्युम हुने भयो है। यसरी चाहिँ के भयो त? यहाँ टोटल भोल्युम गरौँ त। यहाँ यसमा चाहिँ नाइट्रोजन र हाइड्रोजन मिसाउँदाखेरि टोटल आयतन कति भयो त? नाइट्रोजनको भोल्युम प्लस हाइड्रोजनको भोल्युम आयतन बराबर कति भयो त? 4 भोल्युम भयो। तर हाम्रो कति आएको छ त? 2 भोल्युम आएको छ है। भनेपछि 4 भोल्युमबाट 2 भोल्युम कसरी गराउने त? चाप दिएर गर्नु पर्यो है, चाप दिनु पर्यो, बल्ल त 2 भोल्युममा जान्छ, चाप नदिकन जान्छ, भोल्युम आयतन घट्छ? घट्दैन नि। तसर्थ के बुझ्नु पर्यो भन्दाखेरि बिना चाप दिई नाइट्रोजन ग्यास र हाइड्रोजन ग्यासलाई एमोनिया ग्यास बनाउन सकिँदैन, असम्भव छ, बन्दै बन्दैन। चाप दिएपछि मात्रै अलिकति सम्भावना छ। कति चाप दिनु पर्यो है? चाप दिनु पर्यो, धेरै मात्रामा दिनु पर्यो। अब जति चाहिन्छ त्यति त दिनु पर्यो। त्यति चाप दिएपछि यिनीहरू के भयो त भन्दाखेरि यसरी चाहिँ एमोनिया बने, ठिक छ। एमोनिया बने। एमोनिया बनेपछि है अब त्यो चाप हराइदियो भने पनि है यताको जति चाप थियो दुईटा मिसाउँदा यता त्यति नै चाप हुन्छ, किनभने यो अर्को वस्तु बनिसक्यो नि त है। कुरा बुझ्नु पर्यो यहाँ, अर्को वस्तु बनिसक्दाखेरि जुन यहाँ चाप थियो, पहिलाको चाप थियो, पछिको चाप पनि के हुन्छ त? त्यति नै हुन्छ, किनभने रासायनिक प्रतिक्रिया त भइसक्यो अब हैन। भइसके पछाडि के हुन्छ त? चाप पनि हराउँछ त्यहाँ है। रासायनिक प्रतिक्रिया भएन भने है, रासायनिक प्रतिक्रिया भएन भने के हुन्छ भन्दाखेरि है यो चार भी बराबर आयतनमा है, चार भी बराबर आयतनमा कतिवटा छन् भन्दाखेरि जति मात्रामा चाहिँ अक्सिजन र है हाइड्रोजन र नाइट्रोजन छन् है, यसलाई चाहिँ दुई भी बराबर सानो बराबरमा चाहिँ यदि राख्नु पर्यो भने हाइड्रोजन त्यही मात्रामा हाइड्रोजन र अक्सिजनलाई राख्नु पर्यो भने, हाइड्रोजन र कसलाई? नाइट्रोजनलाई, हाइड्रोजन र नाइट्रोजनलाई राख्नु पर्यो भने त्यही मात्रामा है चार भी बराबरलाई दुई भी बराबरमा राख्नु पर्यो भने बढी प्रेसरमा राख्नुपर्छ। तर यदि चाहिँ यो एमोनिया बनिसकेछ भने यताको चाप र यताको चाप के हुन्छ त? बराबर हुन्छ। एमोनिया बनिसकेछ भने। नबन्दाखेरि, एमोनिया नबन्दाखेरि हाइड्रोजन र अक्सिजन नै रहँदाखेरि के हुन्छ त? चाप बढी हुन्छ, किनभने अटाउनै खोज्दैन, यो धेरै भयो नि त यो है, अटाउनै खोज्दैन नि त यो। कतिवटा सङ्ख्या छ यो, यो सङ्ख्या त धेरै छ हैन, सङ्ख्या नम्बर अफ मोलिकुल भनौँ न, मोलिकुलको सङ्ख्या के छ त? धेरै छ। त्यस कारणले गर्दाखेरि अटाउन खोज्दैन है, प्रेसर चाप दिएर अटाउनु पर्ने हुन्छ। तर यदि अर्कै वस्तु बनिसकेको छ, एमोनिया बनिसकेछ भने त्यसको चाप चाहिँ यसको चाप जति छ चार भी बराबर आयतनमा यसको चाप जति छ त्यो एमोनियाको दुई भी बराबर आयतनमा त्यति नै चाप हुनेछ।
कुरा चाहिँ त्यसरी बुझ्न पर्यो। सुरुमा चाहिँ चाप दिन पर्यो। एमोनिया बनिसकेपछि है 4 भी बराबर, म 10 चोटि भनिरहेको हुन्छु, 4 भी बराबरमा है जति प्रेसर थियो, जति चाप थियो एमोनियाको 2 भी बराबर आयतनमा त्यति नै के हुन्छ त? चाप हुन्छ। अब म 10 चोटि भन्दैन। ल, सतहको क्षेत्रफल के भनेको छ? सतहको क्षेत्रफल रासायनिक प्रतिक्रिया हुँदा प्रतिक्रियारत पदार्थहरूको एक आपसमा सम्पर्क आउने सतहको क्षेत्रफल कम भए रासायनिक प्रतिक्रिया ढिलो हुन्छ, तर सतहको क्षेत्रफल बढी भएमा रासायनिक प्रतिक्रिया पनि छिटो हुन्छ भनेको छ है। अब जताबाट बढी ठाउँ पायो त्यताबाट रासायनिक प्रतिक्रिया बढी हुने हो, किनभने रासायनिक प्रतिक्रिया गर्ने के हो त? एकदमै सानो सानो के हो त? उस हो है। जतिवटा बढी ठाउँ भयो त्यो सानो सानोलाई जान पनि ठाउँ बढी भयो होइन है। क्षेत्रफल जति बढी भयो त्यति के भयो त? त्यो सानो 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 अणुहरूले के भयो त? ठाउँ पायो नि त जानको लागि। जति क्षेत्रफल बढी भयो त्यति चाहिँ चप्किनको लागि, अरूसित चप्किनको लागि ठाउँ धेरै भयो। ल अब हेरौँ त, त्यसैले प्रतिक्रियारत पदार्थको सतहको क्षेत्रफल वृद्धि गरेर रासायनिक प्रतिक्रिया बढाउन सकिन्छ है। यसको लागि त एउटा क्रियाकलापै गरिदिएको छ है। यहाँ हेरौँ, आवश्यक सामग्री: बिकर, पानी, ग्लास रड, टप प्यान तराजु, चस्मा, मेजरिङ सिलिन्डर, वाच ग्लास है। मेजरिङ सिलिन्डर भनेको एउटा सिलिन्डर हुन्छ जसमा स्केल पनि त्यही सिलिन्डरमै कोरिएको हुन्छ, नाप्न सकिन्छ पानी कति हालेछौँ भनेर। वाच ग्लास भनेको घडी हो, ठिक छ। चस्मा चाहियो, चस्माले हेर्नु पर्यो है। टप प्यान तराजु, टप प्यान तराजु भनेको कस्तो तराजु हो भन्दाखेरि यसमा चाहिँ यस्तो खाले हुन्छ तराजु चाहिँ डिजिटल हुन्छ, यसमा नम्बर बताइदिन्छ। यसमा चाहिँ यसको माथि केही राख्यो भने चाहिँ है यसको वजन कति छ भन्ने यहाँ नम्बर बताइदिन्छ। यसलाई नै टप प्यान तराजु भन्छ है। यस्तो खाले तराजु होइन भनेको हो, यस्तो खाले है। तरकारी बेच्नेवाला आउँछ त तरकारी लिएर है, तरकारी बेच्नेवाला तराजु होइन भनेको के। आजकल त यस्तो तराजु चलिरहेछ, डिजिटल तराजु है, त्यसलाई नै टप प्यान तराजु भन्छ है। ग्लास रड भनेको छ, त्यो भनेको एउटा के हो त? यसरी ग्लास रड हो, त्यो हल्लाउनको लागि हो। त्यो बिकरमा पानी छ, पानीमा केही मिसायो भने यसरी घोल्नको लागि हो त्यो ग्लास रड, ठिक छ। आवश्यक रसायन के के चाहियो त? जिङ्कको धुलो। जिङ्क भनेको के हो त फेरि? त्यो के हो जिङ्क भनेको भन्दाखेरि धातु हो, धातु। जिङ्क भनेको धातु हो, त्यसको चाहिँ धुलो चाहियो के, धातुलाई पुरा सानो सानो टुक्री टुक्रा पारेर धुलो चाहियो। अब एकदमै सानो पिठो जस्तो धुलो त हुँदैन होइन, दाना दाना हुन्छ, त्यही पनि दाना दाना खाले चाहियो, ठिक छ। जिङ्कको टुक्राहरू चाहियो, जिङ्कका फेरि टुक्राहरू पनि चाहियो, अलि ठुल्ठुला टुक्राहरू। धुलो र टुक्रामा त फरक हुन्छ होइन, टुक्रा भनेको अलि त्यो धुलोभन्दा अलि ठुल्ठुलो टुक्राहरू भनेको है। फिक्का के चाहियो त? हाइड्रोक्लोरिक एसिड चाहियो। हाइड्रोक्लोरिक एसिड भनेको HCl भनेको त्यसमा चाहिँ यो जिङ्कका टुक्राहरू हालेपछि के हुन्छ त? रासायनिक प्रतिक्रिया हुन चालु हुन्छ, जिङ्क चाहिँ हराउँछ, त्यहीँ घुलेर जान्छ, ठिक छ। त्यो कुराहरू बुझ्न पर्यो, ठिक छ। अब हेरौँ त विधि के छ त, विधि के भनेको छ यहाँ हेरौँ त विधि। सर्वप्रथम दुईवटा बिकरमा 20-20 ml फिक्का हाइड्रोक्लोरिक एसिड राख्नुहोस् है। 20-20 ml के राख्नु पर्यो त? हाइड्रोक्लोरिक एसिड राख्नु पर्यो बिकरमा। एसिडको आयतन नाप्न मेजरिङ सिलिन्डरको प्रयोग गर्नुहोस् है। त्यसको आयतन नाप्नलाई, भोल्युम नाप्नको लागि मेजरिङ सिलिन्डर प्रयोग गर्नु पर्यो। एसिड कति हालेको छु भनेर। टप प्यान ब्यालेन्सको सहायताले 2 ग्राम जिङ्कको टुक्रा जोखेर वाच ग्लासमा राख्नुहोस् है। वाच ग्लासमा राख्नु पर्यो जोखेर। त्यसै गरी 2 ग्राम जिङ्कको धुलो जोखेर अर्को वाच ग्लासमा राख्नुहोस्, ठिक छ। वाच ग्लासमा राखिएको, वाच ग्लास भनेको यो चाहिँ घडी होइन है, वाच ग्लास भनेको घडी होइन, यो भनेको के हो भन्दाखेरि एउटा चाहिँ सिसाको टुक्रा हो जसमा चाहिँ है वाच गर्न, हेर्नको लागि, ठिक छ। राखिएको जिङ्कको धुलो र टुक्राहरू दुई छुट्टा छुट्टै बिकरमा एकसाथ खन्याउनुहोस्। दुवैलाई चाहिँ एकैचोटि खनाउनु पर्यो, कुन छिटो चाहिँ घुल्छ, त्यसमा चाहिँ एसिडमा चाहिँ घुल्छ। अब केही बेर दुवै बिकरको मिश्रणलाई ग्लास रडले चलाउनुहोस्। दुवैलाई एक सँगसँगै चलाउनु पर्यो, एकै नासले चलाउनु पर्यो। कुन बिकरमा रासायनिक प्रतिक्रिया छिटो भयो अवलोकन गर्नुहोस्। रासायनिक प्रतिक्रिया छिटो हुनु भनेको के हो त? त्यो जिङ्कको जुन टुक्रा टुक्री छ त्यो हराउनु हो त्यसैमा है, घुलेर जानु हो त्यो है। कुन बिकरमा ग्यासका फोकाहरू छिटो छिटो निस्किए? फोकाहरू निस्किन थाल्छन् फेरि है। अवलोकन गरी निष्कर्षसम्म पुग्नुहोस्। अवलोकन के अवलोकन गरिन्छ भन्दाखेरि जिङ्कको धुलो राखिएको बिकरमा ग्यास छिटो छिटो निस्किन्छ है। यही बिकरमा रासायनिक प्रतिक्रिया छिटो सम्पन्न हुन्छ है। यस बिकरमा रासायनिक प्रतिक्रिया भइसक्दा पनि अर्को बिकरमा जिङ्कको टुक्राहरू बाँकी नै देखिन्छन् है। धुलो चाहिँ छिटो छिटो भइसक्छ रासायनिक प्रतिक्रिया है, त्यो टुक्राहरू चाहिँ अझै पनि रासायनिक प्रतिक्रिया भइरहेछन्। अझ निष्कर्षमा के आयो भन्दाखेरि धुलो जिङ्कको सतहको क्षेत्रफल बढी भएकाले एसिडसँगको प्रतिक्रिया उच्च दरमा भयो है। जिङ्कको टुक्राको सतहको क्षेत्रफल कम भएकाले रासायनिक प्रतिक्रियाको दर ढिला भयो। त्यसैले प्रतिक्रिया आपसमा पदार्थको आपसमा सम्पर्कमा आउने सतहको क्षेत्रफल बढ्दा रासायनिक प्रतिक्रिया बढ्दो रहेछ दर पनि है। अब जस्तै यो सानो सानो छ हैन, जस्तै मानौ यो के हो त एउटा कुनै एउटा चाहिँ वस्तु हो, एउटा रसायन हो, ठिक छ। यसमा चाहिँ यसरी के छ त अणुहरू छन् यसरी, ठिक छ, यसरी, ठिक छ। यसको तलपट्टिबाट चाहिँ अर्को कुनै के छ त वरिपरि यसरी अर्को अणु छन्, जुन चाहिँ यससित के गर्नुपर्ने र प्रतिक्रिया गर्नुपर्ने है। अब जति बढी के भयो त यसको, जति बढी के भयो त यसको कन्ट्याक्ट भयो है, जति बढी क्षेत्रफल भयो त्यति बढी के हुन्छ त यिनीहरूसित कन्ट्याक्ट हुन्छ है, सम्पर्कमा आउँछन् यिनीहरू, एकअर्काको सम्पर्कमा आउँछन्, ठिक छ। एकअर्कामा के हुन्छन् त यसरी जति बढी उस भयो त्यति बढी एकअर्काको सम्पर्कमा आउँछन्। यसरी जति बढी क्षेत्रफल भयो यो अणुसित, यहाँ भएको अणुसित के हुन्छ त त्यति बढी मात्रामा सम्पर्कमा आउँछन्। जति बढी मात्रामा सम्पर्कमा आए त्यति चाँडो के हुने भयो त यो अणु चाहिँ यसरी यससित जाने भयो, छिटो छिटो जाने भयो। अब हेरौँ यतापट्टिबाट है, यो अणु चाहिँ यसरी छन् है, यिनीहरू चाहिँ अर्को चाहिँ यसरी छन्, ठिक छ, यसरी छन्। अब मैले चाहिँ यसलाई चाहिँ यो वस्तुलाई चाहिँ यो रसायनलाई चाहिँ मैले यसरी नहालेर यसरी हाल्न खोजेँ, मलाई कति बेर लाग्छ त? हेरौँ त यहाँ यसरी राख्दाखेरि र यसरी राख्दाखेरि मलाई कति बेर लाग्छ, कसको क्षेत्रफल बढी भयो? यसको क्षेत्रफल बढी भयो। क्षेत्रफल बढी हुँदाखेरि के भयो त सम्पर्कमा धेरै आए हैन, यो मोलिकुलहरू के भयो त सम्पर्कमा आइरहेछन् क्या छैनन्, यो अणुहरू यसको सम्पर्कमा आइरहेछन्, त्यही भएर चाहिँ छिटो छिटो भयो के प्रतिक्रिया, छिटो छिटो भयो रासायनिक प्रतिक्रिया। यसमा चाहिँ के हुन्छन् त एक दुईटा अणुहरू मात्रै यसरी उसमा आउँछन् है, ठिक छ। यसरी चाहिँ अणुहरू के भयो त थोरै मात्रामा के भयो त क्षेत्रफल कम भयो भने अणुहरू थोरै मात्रामा के आउँछन् त सम्पर्कमा आउँछन् र बिस्तारै हुन्छन्। अब यो यति भयो, यति खिएर जान्छ, हराउँछ, त्यसपछि अब यहाँ भएको अणुहरू बल्ल यसको सम्पर्कमा आउँछन्, यति खिएर जान्छ, यो हराउँछ, यो यति है लग्छन् यिनीहरूले, बोकेर लान्छन्, अर्कै चिज बनाउँछन्, ठिक छ। त्यसपछि बल्ल यसको पालो आउँछ, यो पनि हराएपछि बल्ल यिनीहरूको पालो आउँछ यसरी, ठिक छ। त क्षेत्रफल कम भयो भने हाम्रो चाहिँ रासायनिक प्रतिक्रिया पनि कम हुन्छ के, दर पनि कम हुन्छ, त्यो बुझ्नु पर्यो। प्रकाश भनेको छ, प्रकाश र क्याटलिस्ट उत्प्रेरक, यो चारवटा भ्याएपछि हामी त्यसपछि कति लामो छ यार, सारांश नै आइहाल्छ। ल हामी चाहिँ प्रकाशसम्म मात्रै गरौँ, त्यसपछि चाहिँ हामी क्याटलिस्ट सँगसँगै अनि त्यसपछि सारांश गरेर चाहिँ अभ्यास पनि हामी गर्नेछौँ, अर्को भिडियोमा गर्नेछौँ। अहिले हामी छिटो प्रकाश भ्याइदिउँ है। कुनै कुनै रासायनिक प्रतिक्रिया प्रकाशको अवस्थामा हुन्छ है, प्रकाशको अवस्थामा हुन्छ है।
प्रकाशको उपस्थितिमा रासायनिक प्रतिक्रिया को दर बढ्न जान्छ है। कुनै कुनै के हुन्छ भन्दाखेरि प्रकाशकै अवस्थामा मात्रै हुन गर्छ के रासायनिक प्रतिक्रिया। तलका रासायनिक प्रतिक्रियाहरू प्रकाशको उपस्थितिमा हुन्छन्, जस्तै कार्बन डाइअक्साइड र पानी, यो चाहिँ ग्लुकोज बनाउने हो, फोटोसिन्थेसिस प्रोसेस। रुखको बिरुवाले चाहिँ पातमा के गर्छ त? खाना बनाउँछ कि बनाउँदैन? त्यो खाना बनाउनको लागि के चाहिन्छ त? सूर्यको प्रकाश नभइकन कार्बन डाइअक्साइड के लिन्छ त्यसले? यो ग्यास लिन्छ हैन, कार्बन डाइअक्साइड ग्यास लिन्छ, पानी लिन्छ है। कार्बन डाइअक्साइड र पानीलाई सञ्चित गरेर के बनाउँछ? ग्लुकोज बनाउँछ। त्यसको लागि एउटा विशेष के चाहिन्छ त? क्लोरोफिल चाहिन्छ। हरियो रुख बिरुवाले मात्रै गर्न सक्छ यो। तिनीहरूको पातमा के हुन्छ त? हरियो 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 क्लोरोफिल हुन्छ। त्यो एउटा रसायन हो यो क्लोरोफिल भन्ने है। र यो दुईटा कार्बन डाइअक्साइड र पानीलाई यसरी सञ्चित गरेर ग्लुकोज बनाउनको लागि है, ग्लुकोज बनाउनको लागि के अपरिहार्य छ त? सूर्यको प्रकाश अपरिहार्य छ। बिना सूर्यको प्रकाश यो काम हुन सक्दैन है। त्यही भएर सूर्यको प्रकाशले पनि के गर्ने गर्छ त भन्दाखेरि रासायनिक प्रतिक्रियामा भूमिका खेल्दो रहेछ है। त्यो कुरा बुझौँ। कुनै कुनै चाहिँ के हुन्छ, रासायनिक प्रतिक्रियाको गति बढाउने काम गर्छ कुनै कुनै रासायनिक प्रतिक्रियाहरूमा है। र कुनै कुनै रासायनिक प्रतिक्रियाहरूमा के हुन्छ भन्दाखेरि सूर्यको प्रकाश चाहिँ अपरिहार्य नै हुन्छ, बिना त्यसको चाहिँ रासायनिक प्रतिक्रिया नहुने त्यस्तो खालको हुन्छ। जस्तै अक्सिजन भयो, अक्सिजनलाई ओजोन बन्नको लागि है, यो चाहिँ के हुन्छ भन्दाखेरि सूर्यको प्रकाशबाट युभी लाइट आउँछ, यो पनि प्रकाश हो, सूर्यको किरणबाट आउँछ, त्यो चाहिँ युभी हुन्छ, अल्ट्राभायोलेट हुन्छ त्यो, ठिक छ। त्यसको चाहिँ ऊर्जा चाहिँ बढी हुन्छ, यो किरणमा चाहिँ ऊर्जा चाहिँ बढी हुन्छ है। यसले के गर्छ भन्दाखेरि यो अक्सिजनलाई के बनाउने काम गर्छ त? ओजोन बनाउने काम गर्छ। पहिला चाहिँ टुक्रिन्छ है, टुक्रिएपछि यो चाहिँ फेरि योसित गएर मिसिएर ओजोन बन्छ। यो चाहिँ अर्को O2सित गएर मिसिएर के बन्छ त? फेरि ओजोन बन्छ, ठिक छ। पहिला चाहिँ टुक्रिन्छ एउटा अक्सिजन, ठिक छ। यता हेरौँ, पहिला चाहिँ के हुन्छ त भन्दाखेरि एउटा अक्सिजन पहिला चाहिँ यसरी टुक्रिन्छ युभीको कारण, ठिक छ। अब यो अक्सिजन चाहिँ एउटा मात्रै अक्सिजन त हुँदैन त्यहाँ, त्यहाँ त अनगिन्ती मोलिकुलहरू छन्, अरू एउटा त टुक्रिएछ, अरू त छन् नि त्यहाँ हैन, अरू चाहिँ यसरी गएर ओजोन बनिहाल्छ। एकैचोटिमा सबै टुक्रिने होइन है, जसमा पर्छ त्यो टुक्रिहाल्छ, ठिक छ। तरिका हुन्छ एउटा। यसरी चाहिँ दुईटा चप्केर चाहिँ ओजोन बनिहाल्यो है, यसरी चाहिँ हुन्छ, ठिक छ। ल अहिलेलाई हामी यति गरौँ है। क्याटलिस्ट भन्ने चाहिँ हामी अरू बेला गर्छौँ है, अर्को भिडियोमा गर्छौँ हामी।